केही नभए पनि 60-70 लाखदेखि।
किनभने गीतमा धेरै अरू तपाईँको चाहिँ धेरै गीतहरू हुन्छन्, अवार्डहरू, तर यो चाहिँ संसारभरि रहेको नेपाली कलाकारहरूको जब मास्टरले पास चाहिँ त्यो गुलेली खेल्नेलाई चाहिँ दिएको जस्तो हो कि।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।
वर्ल्ड कनेक्सन युएसए अमेरिकाको न्युयोर्क राज्यमा 2017मा अमेरिकी सरकारको कर कार्यालय र कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको एक प्राइभेट कम्पनी हो। यसले नेपाली कला सङ्गीतलाई संरक्षण गर्न विविध कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। नेपाली युवाहरूलाई कला सङ्गीतको क्षेत्रमा सम्मान गर्दै आइरहेको एक संस्था पनि हो। 2019मा नेपाल लगायत विदेशी भूमिमा छरेर रहेका कला सङ्गीत प्रेमीहरूलाई एकीकृत गर्ने उद्देश्यका साथ यस संस्थाले पहिलो पटक वर्ल्ड युएस नेपाल म्युजिक अवार्ड 2019 गर्न लागिरहेको छ। आजको यस पत्रकार सम्मेलनमा विशेष गरी पत्रकार मित्रहरू र सङ्गीत कलामा लागेकाहरूलाई यस अवार्डको बारेमा जानकारी दिनका लागि यो कार्यक्रम आयोजना गरेको जानकारी पनि गराउँदछु। यस संस्थाको उपाध्यक्ष दावा शेर्पाज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका महासचिव सुमन बुढा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी फादर क्रिएसनका निर्देशक सुरज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म वरिष्ठ गायिका सङ्गीता प्रधान राणा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म गीतकार जितबहादुर घलेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म वरिष्ठ नृत्य निर्देशक कमल राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्षज्यू हुनुहुन्छ भने र कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म नेपाल गीतकार सङ्घ नेपालका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडिको ड्यासमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोयल्टी सङ्कलन समाज नेपालका अध्यक्ष महेश खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रस्तुता समाजका अध्यक्ष शिव हमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
लगायत पत्रकार मित्रज्यू, कलाकारज्यूहरू तथा सम्पूर्ण महिला तथा सज्जनहरूमा आजको यस पत्रकार सम्मेलनमा पाल्नु भएकोमा धन्यवाद दिन चाहन्छु। वर्ल्ड कनेक्सन युएसए इन्क चाहिँ नि अमेरिकाको न्युयोर्क स्टेटमा चाहिँ नि दर्ता भएको संस्था हो। यो यहाँले के अरे डोमले जानकारी दिइसक्नु भएको छ। वर्ल्ड कनेक्सन युएसए इन्कले आजको पत्रकार सम्मेलन 23 नोभेम्बर 2019मा युएसमा गर्न लागेको World USA Nepal Music Award 2019को बारेमा पत्रकारहरूलाई जानकारी दिन आयोजना गरेको हो। यस पत्रकार सम्मेलनमा सहभागी हुनुभएका सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्दछु। धन्यवाद। प्रतिनिधि लगायत पत्रकार मित्रज्यू, कलाकारज्यूहरू तथा सम्पूर्ण महिला तथा सज्जनहरूमा आजको यस पत्रकार सम्मेलनमा पाल्नु भएकोमा धन्यवाद दिन चाहन्छु। वर्ल्ड कनेक्सन युएसए इन्क चाहिँ नि अमेरिकाको न्युयोर्क स्टेटमा चाहिँ नि दर्ता भएको संस्था हो। यो यहाँले के अरे डोमले जानकारी दिइसक्नु भएको छ। वर्ल्ड कनेक्सन युएसए इन्कले आजको पत्रकार सम्मेलन 23 नोभेम्बर 2019मा युएसमा गर्न लागेको।
पत्रकार सम्मेलनका अध्यक्षज्यू, त्यसै गरेर वरिष्ठ नृत्य निर्देशक आदरणीय दाई कमल राईज्यू, वरिष्ठ सङ्गीतकार तथा सङ्गीतकार सङ्घका अध्यक्ष श्री शान्तिराम राईज्यू, बहुचर्चित वरिष्ठ सङ्गीतकार तथा रोयल्टी सङ्कलन समाजका अध्यक्ष महेश खड्काज्यू, आदरणीय भाउजू सङ्गीताज्यू, आदिवासी चलचित्र कलाकार महासङ्घका अध्यक्ष अमृत सुनुवारज्यू, आदरणीय दाई मिलन मोक्तानज्यू, त्यसै गरेर गीतकार आदरणीय दाईज्यू, यहाँहरू सबैलाई र चलचित्र कलाकार सङ्घका हाम्रो महासचिवज्यू लगायत यहाँहरू सबै पत्रकारज्यूहरूलाई हृदयदेखि न्यानो न्यानो अभिवादन टक्र्याउँदै हामीले जुन यो अवार्ड गर्नुको कारण, अवार्ड गर्ने विधिहरू, अवार्डलाई हामी कसरी लैजान्छौँ भन्नेतर्फ म यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु, अनुमति चाहन्छु। सर्वप्रथम त म दुई शब्द यो पढ्नुभन्दा पनि पहिला भन्छु, विश्वमा म अहिले नेपाली अमेरिकन कलाकार सङ्घको अध्यक्ष पनि छु, दोस्रो कार्यकाल हो। हामीले धेरै कुराहरू देख्यौँ देश विदेशमा गएर। अहिले हाम्रा युवा पुस्ताहरू धेरै देशमा छरेर रहेका छन्। अमेरिकामै लगभग 3 लाखको हाराहारीमा नेपाली छ। अस्ति भर्खर हामीले अमेरिका लिटल ट्यालेन्ट सो गरेका थियौँ, जसमा हामीले एकदमै बहुप्रतिभाका 6-7 वर्षको बच्चाहरूले कथकदेखि नाच्ने बच्चाहरू देख्यौँ। अब हामीले यस्तो अवसरहरूलाई हाम्रा भावी पिँढीहरू अलिकति जब सङ्गीत हुन्छ, जब कुनै कार्यक्रम हुन्छ, त्यसपछि चाहिँ त्यति बेला अलिकति रहरले गरिरहेको देख्छ। त्यसपछि बाँकी केही पश्चिमी म्युजिकहरूमा अन्य कुराहरूमा ढल्किरहेको अवस्था चाहिँ हाम्रो सामु अलि चिन्ताको विषय बनिरहेको छ, जसलाई एउटा अवार्ड गरेर हौसला प्रदान गरेर अवार्डको महत्त्व वास्तवमै अवार्ड र सम्मान अलिकति हाम्रो नेपालमा सस्तो हो कि, र विदेशतिर अमेरिकातिर अवार्ड र सम्मान जब कसैले पाउँछ भने त्यो एकदमै गर्वको चिज हो। त्यसले एउटा जिम्मेवारको कुरा सोध्छ। त्यसमाथि त्यो अवार्ड पाउने व्यक्तिमाथि एउटा समाजको एउटा अभिभार थपेको जस्तो फिल गर्छ। त्यस कारणले हामीले पनि हाम्रो संसारभरि छरेर रहेका हाम्रो भावी पिँढीहरूलाई, बच्चाहरूलाई, युवा प्रतिभाहरूलाई यस्तै किसिमको अवार्डहरू थमाएर, सम्मानहरू थमाएर उहाँहरूलाई अझै पनि नेपाली गीत सङ्गीत, नेपाली भाषा, नेपाली संस्कृतिको अभिभार बकाइदिउँ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो। त्यसै कारणले म अब ढिलो नगरिकन म यो वाचन गरेर सुनाउने अनुमति फेरि पनि म साथ त्यहाँको कर कार्यालयमा रजिस्टर भएर 2017 सालदेखि यसले नेपाली सङ्गीत क्षेत्र, नेपाली कला क्षेत्रतिर धेरै हात्तीपालो गर्दै कामहरू गर्दै आएको छ। जुन संस्थाले अहिले यो प्राइभेट कम्पनी हो, यहाँहरू कुनै पनि दुविधा नहुने होला। यस कम्पनीले को उद्देश्य संसारभरि रहेको नेपाली गीत सङ्गीत, नेपाली भाषा, नेपाली साहित्यलाई केही गरौँ भन्ने हाम्रो उद्देश्य हो। अब म सरसर्ती यो पढेर सुनाउन चाहन्छु। वर्ल्ड कनेक्सन युएसए इन्कले आयोजना गर्नुको, यो अवार्ड आयोजना गर्नुको उद्देश्य नेपाली गीत सङ्गीतलाई मैले अघि नै भनिसकेँ र सँगसँगै मलाई कता कता लाग्छ यो कसैप्रति दोष रोपन पनि होइन, कसै हामी राम्रो गर्छौँ हामी राम्रो हुन्छौँ भन्न खोजे पनि होइन, तर कता कता नेपालको सङ्गीत अवार्डहरू वर्षभर एकजना चाहिँ गुलेली खेल्ने एउटै घरको छोरा, एकजना चाहिँ वर्षभरि पढ्ने, तर फेल चाहिँ जब मास्टरले पास चाहिँ त्यो गुलेली खेल्नेलाई चाहिँ दिएको जस्तो हो कि त्यो अवार्डहरू अलिकति निष्पक्ष अवार्ड नभएको जस्तो हामीलाई भान भइरहेको छ। देखिरहेका छौँ सुन्दै नसुनेको गीतहरू, कुनै तपाईँको बाजागाजाहरूमा कमजोरी भएका गीतहरू, कतै कतै तपाईँको एकदम केही नमिलेको गीतहरूलाई अवार्ड दिएको हुन्छ। जहाँसम्म लाग्छ यो अवार्ड गर्ने तरिका पनि के हो अहिलेसम्म हामीले राम्रोसँग बुझ्न सकिरहेको छैन। तर हामी तपाईँहरूलाई के विश्वास गर्न दिलाउन चाहन्छौँ भने हामीले देशको 18वटा देशमा हामीले संयोजकहरू चुनिरहेका छौँ, अझै पनि चुन्ने क्रमहरू जारी छ।
संसारभरिबाट हामीले नोमिनेसन लिन्छौँ। 2 महिना हामी टाइम लिएर, एकदम 2 महिना टाइम लिएर हामी यसलाई नोमिनेसन लिन्छौँ। नोमिनेसन लिइसकेपछि फेर एकदम फेर कुनै पनि भोलि आङ्गेलो शेर्पा आफै अध्यक्ष हुनुहुन्छ, उहाँको गीतले नोमिनेसनमा हाल्न पाउँदैन, म आफै स्वयं कलाकार र मैले हाल्न पाउँदिनँ। किन भन्दाखेरिमा मान्छेले प्रश्न चिन्ह उठाउने एउटा ठाउँ रहन सक्छ। त्यसपछि संसारभरिबाट जुन नोमिनेसन आइसकेपछि हामीले एउटा निवेदन दिनेछौँ। हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, सबैभन्दा पहिला टप 10 जुन छानिन्छ त्यो टप 10मा सबै गीतलाई भोटिङमा हालेर संसारभरि फर इक्जाम्पल 3000 गीत आउला, भोटिङ गऱ्यो भने त यो त 10 वर्ष पनि सकिँदैन। त्यसपछि त्यो 10 टप 10 चाहिँ कसरी निकाल्छ भन्दाखेरिमा संसारभरि रहेको नेपाली सङ्गीतको जब एउटा चाहिँ संस्था हुन्छ, जुन संस्थाको अध्यक्षज्यूहरूलाई हामी यसपालि चाहिँ आग्रह गर्नेछौँ र सधैँभरि रहनेछ, यसपालि मात्र होइन कि सधैँभरि उहाँहरू जुरिरहनेछ। जुरिरहनेहरूमा हामीले छाता सङ्गठनको संस्थाहरूलाई मात्र हामीले उहाँहरूलाई चाहिँ अनुरोध गर्नेछौँ। सङ्गीतका सङ्घका अध्यक्षज्यू यसमा जुरेको निम्ति हामी उहाँहरूलाई निवेदन दिनेछौँ। रोयल्टी सङ्कलन समाजका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि जुरीको लागि हामीले उहाँहरूलाई राख्नु। म हार्छु होला नि जस्तो लाग्छ, तर किनभने त्यो फेर हुँदैन भनेर डराएको हो नि त। अब हामीले चाहिँ एकदमै फेर गर्नेछौँ। यो कुरामा चाहिँ सबै ढुक्क भएर सबै कलाकर्मीहरूले आफ्नो गीतहरू भिडियो छ भने फर्म भर्नुहोस्, राम्रोसँग तपाईँहरूले भाग लिनुहोस्।
त्यही भएर त यहाँनिर उठेको त्यो त 105। त्यति सानो जुम गरेर यति
हामी तपाईँहरूको गीतलाई टप 10 परिसकेपछि त्यो गीतको एउटा भ्यालु लेभल पनि हुनसक्छ। हामी अमेरिकामा पनि ठुल्ठुलो सङ्घ संस्थाहरू, अमेरिकन नेपाली कलाकार, अमेरिकाकै कलाकारहरूसँग पनि अब भोलि हातेमालो गर्नेछौँ। त्यसपछि त्यहाँको सम्बन्धित निकायहरूसँग पनि हामी हातेमालो गर्नेछौँ।
105, 105। जुम आउट गर त।
त्यस कारणले यो अवार्डको भ्यालु पनि एउटा भ्यालु लेभल बनाएर यहाँहरूलाई हामी हस्तान्तरण गर्नेछौँ भन्दै म बिदा हुन चाहन्छु।
टु लिएर
धन्यवाद।
त्यही त।
जुन चाहिँ हामीले सबै सङ्घ संस्थाको लागिहरूलाई विशेष गरेर अनुरोध गर्छौँ र आग्रह गर्छौँ, त्यो फर्मबाट हामीले सम्बन्धित सङ्घ संस्थाहरू मार्फत नै हामी जानेछौँ र संसारको अन्य कोही साथीहरूले, कलाकारहरूले सजिलो भएको खण्डमा हाम्रो वेबसाइट छ WULmusicAward.comबाट चाहिँ यहाँहरूले भर्न सक्नुहुनेछ। सबै ठाउँबाट एउटा अवार्डको एटलिस्ट पनि 5-6 महिना भयो भने, त्यसपछि पब्लिकलाई भोटिङ गर्न दियो भने, त्यसपछि तपाईँको चाहिँ अझै पनि सबै क्षेत्रका दिग्गजहरूलाई जुरीमा राख्नुभयो भने त्यो अवश्य पनि फेयर हुन्छ। त्यसकारण हामीले चाहिँ यो अवार्ड किन फेयर गर्न गर्छौँ भनेर म तपाईँलाई अघि नै भनिसकेँ। पब्लिकको भोटिङलाई हामीले 40% र जुरी मेम्बरको 40%, 20% तपाईँको लाइकलाई हामी मिडिया, सोसल मिडियालाई दिन्छौँ भनिसकेपछि हाम्रो आयोजकको त्यहाँ कुनै पनि अधिकार रहँदैन, किनभने हामीले फेयर गर्छौँ भनेर यहाँहरूलाई त्यो फेयरको आधारै के हो। र अर्को कुरा चाहिँ यहाँले भन्नुभएको अगाडिको कुरा चाहिँ मैले अलिकति त्यो अलि बुझ्न सकेन। माइक भयो भने अब आउने जिज्ञासुहरूलाई चाहिँ माइक प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद तपाईँलाई। अवार्डमा हामीले टप 10 पछि जुन जुरी मेम्बरले जुन छानिसकेपछि त्यो टप 10कोलाई जुन भोटिङमा पठाइसकेपछि अनि 5जना जुन अन्तर्राष्ट्रिय जुन ख्यातिप्राप्त एकदम वरिष्ठ जुरीहरू उहाँहरूले गर्नुभएपछि हामीले 3जना टप 3लाई मात्र हामी अमेरिकामा चाहिँ हामी निम्तो गर्छौँ। र यसको आर्थिकको बारेमा तपाईँले भन्नुभयो, हामीले धेरै कुराहरू धेरै कामहरू गरिरहेका छौँ। अहिलेसम्म म आफैले 5वटा अमेरिकामा ठुल्ठुलो इभेन्टहरू गऱ्यौँ, जस्तै त्यसको नाम लिनुपर्दा नेपाल डे परेड हामीले 10,000 मान्छेहरू न्युयोर्कमा उतारेर हामीले गरेको, त्यसको सांस्कृतिक संयोजक मै गरेको छु। त्यहाँ धेरै तपाईँको चाहिँ त्यो गर्नु। अस्ति भर्खर हामीले युएनए कन्भेन्सन गऱ्यौँ वर्ल्ड वाइडको, त्यसको पनि संयोजनमा सांस्कृतिक संयोजनमा मै थिएँ। अनि अस्ति भर्खर हामीले अमेरिकाभरिको लिटल ट्यालेन्ट गऱ्यौँ, जसमा 50-60 जना बच्चाहरू र प्यारेन्ट्सहरूलाई हामीले होटल व्यवस्था गरेर न्युयोर्कमा, न्युयोर्क जस्तो एकदम महँगो ठाउँमा हामीले तर हामीलाई अमेरिकामा हामीले राम्रो गर्छ हामीले विश्वास भनेर हाम्रा केही व्यापारिक ठुलै सफलता पाएका व्यापारीहरू, व्यापारिक साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई स्पोन्सर गर्नुहुन्छ। र स्वयं म आफै पनि यहाँको एमसिओ जस्तै अमेरिकाको 20-25वटा फोन लाइनहरूको चाहिँ म विक्रेता पनि हुँ र उहाँहरूले हामीले यस्तो खालको प्रपोजल दिनुभयो भने उहाँहरूले हामीलाई स्पोन्सर गर्नुहुन्छ र यसको आर्थिक हामीले स्पोन्सरबाटै अमेरिकामै स्पोन्सर बटुलेर हामी गर्नेछौँ। बजेटिङ हामीले एक्ज्याक्ट बजेटिङ त अहिले भन्न सकिँदैन, किनभने त्यो बढ्न पनि सक्छ घट्न पनि सक्छ होइन। तर अनुमानित बजेट चाहिँ तपाईँको केही नभए पनि 60-70 लाखदेखि माथि नै जान्छ, त्योभन्दा तल चाहिँ हुँदैन। किनभने हामीले अब त्यो एकदमै ठुलो हलमा गर्दैछौँ अनि खाना बस्नको त्यत्रो कलाकारहरूको खाना बस्न धेरैहरू पनि हुनेछ। अब पेपरमै धेरैवटा कुराहरू जान्छ, अवार्डमै जान्छ होइन। अब हाम्रो धेरै कुराहरू चाहिँ प्राविधिकमा पनि जानेछ। त्यस कारणले अनुमानित बजेट 60-70 लाखभन्दा माथि नै हो। कुराहरू सबै चाहिँ त्यसको पछाडि छ। जुरी चाहिँ हामीले जुन 5जना छ, 40% जुन जुरी टप 3 निकाल्ने जुरीहरूलाई हामीले अहिले चाहिँ एनाउन्स गरेका छैनौँ र टप 10 निकाल्ने जुरीहरू सम्बन्धित क्षेत्रका जुनसुकै सङ्घ संस्थामा एउटा अध्यक्ष आउँछ भने त्यही क्षेत्रमा भर्खरै चलचित्र कलाकार सङ्घको चुनाव भयो, सबै चलचित्रकर्मीहरूले उहाँलाई राम्रो भनेर राम्रो भएरै उहाँलाई जिताउनुहुन्छ। सबैको विश्वास नै उहाँहरूलाई भएर उहाँहरूले जितेर आउनुभएको, पक्कै पनि उहाँहरूले त्यस्तो खालको विवाद आउने काम गर्नुहुन्न भन्ने हामीलाई पूर्ण विश्वास छ। फर्मको पैसा हामीले 2000 तोक्नेछौँ नेपाली। त्यसकारण हामी सबै सम्बन्धित सङ्घ संस्थाहरूलाई हामी मात्रै दिनेछौँ र सम्बन्धित सङ्घ संस्थाहरूलाई राखिसक्नु भएपछि हामीले जुन संस्थाले फर उदाहरणको लागि सङ्गीतकार सङ्घलाई हामी फर्म दिन्छौँ र सङ्गीतकार सङ्घले $500 चाहिँ 500 रुपियाँ चाहिँ सङ्गीतकार सङ्घले राख्नुहुनेछ र बाँकी हामीलाई दिनुहुनेछ, ताकि त्यो संस्थासँग सम्मान पनि भयो र केही पैसा फेरि त्यो संस्थामा पनि हुने भयो। त्यस कारणले हामीले 2000 राखेर 500 चाहिँ यही साङ्गीतिक क्षेत्रकै सङ्घ संस्थालाई चाहिँ वितरण गर्नेछौँ उहाँहरूलाई।
मात्रै एउटा तरिका होइन नि, होइन? यसबाहेक विभिन्न तरिकाहरू छन् नि रिकगनाइज।
त्यही त, त्यसको लागि हामीले अस्ति भर्खर अमेरिकाभरि लिटल ट्यालेन्ट गऱ्यौँ होइन। जब त्यो लिटल ट्यालेन्ट गरिसकेपछि जस्तो कस्तो हुँदो रहेछ भने केही मान्छेहरू छुट्दो रहेछ, हामीले त्यो अनुभव गऱ्यौँ। तर यो चाहिँ संसारभरि रहेको नेपाली कलाकारहरूको जुन लुकेर रहेका प्रतिभाहरू, कसैले गीत निकालेर कुनै मार्केट नपाएको छ, कसैले तपाईँको बजारमा जान सकिरहेको अवस्था छैन, एकदमै राम्रो गीतहरू छ, तिनीहरूले उहाँहरूले फर्म भरेर पठाउनु भएपछि उहाँले हामीले बाहिर निकाल्ने मेन हाम्रो उद्देश्य हो। त्यस कारणले हामीले गीत सङ्गीतकै क्षेत्रमा अवार्ड वितरण गरेको कारणले यही नै बाहेक त अरू उपाय केही छैन। त्यस्तो सिनारी मेरो विचारमा नहोला, किनभने यो अन्तर्राष्ट्रिय लेभलको अवार्ड भएको कारणले सबै संसारभरिबाट आउनेछ। अनि मलाई लाग्छ तपाईँको एकजना अहिलेको युगमा अहिलेको यो तपाईँको संसार,
सोहन सर, मैले बिचमा कुरा काटेँ, म पनि ग्लोबल नेपाल फिल्म अवार्डमा भएकोले राम्रो राम्रो फिल्महरू त्यति बेला हाम्रोमा पनि भर्न आएनन् होइन, त्यो हुनसक्छ। त्यति बेला चाहिँ हामीले के गर्ने?
तर फिल्म र गीतमा टोटली फरक छ, किनभने गीतमा धेरै अरू तपाईँको चाहिँ धेरै गीतहरू हुन्छन्, तपाईँको धेरै विधाहरू छ हामीसँग। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने जस्तै नराम्रै नराम्रै गीत मात्र आउँछ भन्ने कुरा त्यसमा म पक्कै विश्वास गर्न सक्दिनँ। किन भन्दाखेरि आजकलको जमानामा तपाईँको प्रविधिले यस्तो टेक्नोलोजीको तपाईँको जमानामा कुनै पनि तपाईँको चाहिँ सृजनाहरू त्यति साह्रो छि भन्ने टाइपको चाहिँ नहोला। जहाँसम्म लाग्छ 101 गीतहरू राम्रै नै देख्छु, सुन्छु। त्यस कारणले त्यस्तो नहोला भन्ने चाहिँ म विश्वास दिन चाहन्छु।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।